नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले म्याग्नेटिक प्रोपर्टी अफ मेटेरियलको यो पार्ट 2 है। यो पार्ट 1 चाहिँ मैले अलरेडी हजुरहरूलाई पढाइसकेको छु, यदि हेर्नुभएको छैन भने गएर हेर्नु होला। अब हामीले आज पार्ट 2 मा चाहिँ के हेर्छौँ भन्दाखेरि यो magnetic permissibility, relative magnetic permissibility र म्याग्नेटिक सस्पेन्सिबिलिटी र रिलेसन बिट्विन म्याग्नेटिक सस्पेन्सिबिलिटी र रिलेटिभ पर्मिबिलिटी है, यो चारवटा टपिक आज चाहिँ हामीले यहाँ कभर गर्छौँ है कुनै पनि म्याग्नेटको। ल पहिले चाहिँ हामीले हेरौँ म्याग्नेटिक पर्मिबिलिटी है। योभन्दा अगाडि मैले थोरै थोरै भनेको थिएँ म्याग्नेटिक पर्मिबिलिटी भनेको के हो। कुनै पनि है, जसरी अब यो हाम्रो के छ त भन्दाखेरि यहाँबाट म्याग्नेटिक फिल्ड पास भयो है, बी not के भयो, पास भयो। I support magnetic field B naught भनेको कुनैबाट हामीले के गर्ने, पास हुने है, कुनै फिल्डबाट कति मजाले या कति म्याग्नेटिक मेटेरियलले पर्मिट गर्छ त पास गर्न यो म्याग्नेटिक लाइन अफ फोर्सलाई है, त्यसलाई नै म्याग्नेटिक पर्मिबिलिटी हुन्छ कि। नामै हेरौँ न, म्याग्नेटिक लाइनलाई पर्मिट गर्ने एबिलिटीलाई नै म्याग्नेटिक पर्मिबिलिटी। आदि त हाम्रो यो खासमा कस्तो हुन्छ भन्दाखेरि यो हाम्रो यो नामबाटै हामीले बुझिन्छ के है, हामीले नामले ध्यान दिएर हेऱ्यौँ भने त्यहाँबाट बुझिन्छ। म्याग्नेटिक लाइनलाई के गर्ने त, पास गर्ने। जसरी यहाँबाट कुनै कुराहरू ल सपोज गरे हामी कहीँ जान पर्यो लाइनमा है, हामीसँग कार्ड छ या केही छ, पर्मिट कार्ड छ भने यदि त्यो पर्मिट कार्ड भएर हामी गेटभित्र छिर्यौँ नि होइन, एउटा कार्ड भएर, पर्मिट कार्ड भएर हामीले कुनै पनि एउटा इभेन्टमा जानु पर्यो, केही भयो भने एउटा पर्मिट कार्ड हुन्छ नि, हो त्यो पर्मिट कार्ड जस्तै के हो त यो पर्मिबिलिटी हो कि यो म्याग्नेटिक लाइन अफ फोर्स पनि छिर्ने प्रोबाबिलिटी एबिलिटी है, त्यसलाई नै हामीले एउटा म्याग्नेटिक पर्मिबिलिटी यसरी पनि हेर्न सकिन्छ है। एउटा अब यसैको हामीले डेफिनेसन हेरौँ। The ability of material to permit the pass of magnetic lines of force through it है, भनेको यो magnetic of lines of force, यो हाम्रो म्याग्नेटिक जुन यो लाइन अफ फोर्स छ नि त्यो चाहिँ पास हुने एबिलिटी हो रे के है। भनेको अब हेरौँ न, यदि पर्मिबिलिटी बढ्यो भने म्याग्नेटिक पर्मिबिलिटी बढ्यो भने म्याग्नेटिक फिल्ड के होला है, बढी म्याग्नेटिक होला नि त। यसलाई चाहिँ रिप्रेजेन्ट युबाट गर्छ है। मोर म्याग्नेटिक पर्मिबिलिटी भनेको more easily magnetic field pass हो, बुझ्यो। मोर म्याग्नेटिक पर्मिबिलिटी भनेको मोर म्याग्नेटिक फिल्ड पास हो। सपोज यो आइरन नेल हो कि होइन, यो आइरन नेलबाट हामीले कुनै पनि म्याग्नेटिक फिल्ड पास गर्यो भने जान्छ, तर यसैमा हामीले वुड राख्यौँ, कटन राख्यौँ भने म्याग्नेटिक फिल्ड पास हुन गाह्रो हुन्छ कि यसको पर्मिबिलिटी एकदम लो हुन्छ, वानसँग हुन्छ। तर यो आइरनको एकदम बढी हुन्छ, 800 जति हुन्छ कि हाम्रो यो म्याग्नेटिक पर्मिबिलिटी है। भनेको पास हुने के, पास हुन दिने एउटा पर्मिबिलिटी है। ल बुझ्यो होला है। अब हेरौँ रिलेटिभ म्याग्नेटिक पर्मिबिलिटी भनेको नि एउटै हो। यो रिलेटिभ भनेको कोस रिलेटिभ हेरौँ है, रिलेटिभ भनेको यही अघिकै डेफिनेसनमा हामीले रिलेटिभ जोडेछौँ कि कोसँग त है, भनेको हाम्रो एयर र कुनै पनि म्याग्नेटिक सब्सटेन्सको को रिलेटिभ लिने हो कि है, या कोसँगको रिलेटिभ लिने हो त त्योसँगको रिलेटिभ भन्छ कि त्यसलाई रिलेटिभ पर्मिबिलिटी भन्छ भनेर भन्न सकिन्छ। या ल हेरौँ है, यो यहाँ के छ त हाम्रो म्याग्नेटिक मेटेरियल छ है। यो टोटल म्याग्नेटिक फिल्ड यति छ, एक्सटर्नल म्याग्नेटिक फिल्ड यति छ भनेको यसमा चाहिँ हाम्रो टोटल म्याग्नेटिक फिल्ड बी छ अरे कि। सपोज यहाँ चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड छ, यसले पनि सपोज गर्यो यति म्याग्नेटिक फिल्ड निकाल्यो है, भनेको यो बीले चाहिँ बी not magnetic field के गर्यो, पर्मिएट गर्यो के। या हामीले यसरी नै लेख्न सकिन्छ, B is equal to mu naught H भनेर लेख्न सकिन्छ के है। यो एच चाहिँ हामीले यदि यसलाई एच भनेर टोटल गऱ्यौँ भने B naught U naught H भनेर हामीले यसरी पनि यसलाई डिफाइन गर्न सकिन्छ कि। यो म्यु नट भनेको हाम्रो कति निस्क्यो र यसले कति पर्मिटिक गर्यो, एच भनेको हाम्रो टोटल है। र यसको डेफिनेसन हेरौँ त, the degree or extent to which the magnetic field can penetrate or permeate of magnetic are called relative permeability, magnetic permeability of a material है। सेम यही हो, यही डेफिनेसन हो, यसमा केही झुकिन पर्दैन। रिलेटिभ भनेको कुनसँग रिलेटिभ लिने है, त्यही भएर यसलाई चाहिँ हामीले अर्को यसरी के म्युआर भनेको म्यु बाई म्यु नट भनेर पनि लेख्न मिल्छ कि यसलाई। यसलाई यो पनि के हो त, म्याथमेटिकली यसरी डिनोट गर्छ। म्यु आर भनेको mu naught by mu by mu naught, relative magnetic permeability. Mu भनेको म्याग्नेटिक पर्मिबिलिटी, यसको म्याग्नेटिक पर्मिबिलिटी भनेको यो हाम्रो के को भन्दाखेरि यो ल सपोज यो कुनै पनि सब्सटेन्सको म्याग्नेटिक पर्मिबिलिटी हो। म्यु नट भनेको यो magnetic permeability in the free space है, कुनै एउटा फ्री स्पेसमा हुने दिने पर्मिबिलिटी हो कि। त्यो दुइटाको रेसियोलाई नै रिलेटिभ भन्छ। हामीले रिलेटिभ मोसन भन्यो भने कुनै बाई कुनैको रेसियोमा मिलाइन्छ नि त हामीले कुनै को भेलोसिटीसँग। सपोज अब हामीले मोसन अफ सन र मोसन अफ हामीले अर्थको रिलेटिभ भेलोसिटी या को रेसियो गऱ्यौँ भने त्यसको हामीले रिलेटिभ भेलोसिटी निकालिन्छ नि होइन। त्यस्तै चाहिँ रिलेटिभ म्याग्नेटिक पर्मिबिलिटी भनेको यसलाई पनि हामीले के गर्न सकिन्छ त, निकाल्न यसलाई चाहिँ हामीले लेख्न सकिन्छ या म्युआर भनेको बी बाई बी not यसरी पनि दिन सकिन्छ। भनेको यो यसरी गर्न सकियो। यसलाई चाहिँ हामीले बी भनेर सपोज गरिदिउँ है। यसलाई चाहिँ हामीले बी भनेर सपोज गरिदिउँ भने यसलाई म्यु आर भनेको बी बाई है, यसलाई बी होइन है, हामीले के गर्न सक्छौँ, बी यसलाई दिन पर्यो mu R by B naught हो। यसलाई चाहिँ हामीले के गर्नु, टोटल कति हुन्छ, टोटल म्याग्नेटिक फिल्ड भनेको यहाँबाट रिलेटिभ पर्मिबिलिटी कति दियो र बाहिर कति निस्क्यो त्योसँगको मल्टिप्लाई, या बाहिर हाम्रो टोटलबाट यो बाहिरको कति म्याग्नेटिक फिल्ड निस्क्यो त्यसको रेसियोलाई के भन्छ, रिलेटिभ म्याग्नेटिक पर्मिबिलिटी भनेर हामीले भन्न सकिन्छ है। एउटै यो कुरो। यो माथिको पनि के हो त, माथिको पनि हामीले के लेख्न सकिन्छ, mu is equal to B by H yeah B is equal to mu H। यो भनेको कुनै पनि सब्सटेन्सको निकाल्न सक्यो, एउटा सिङ्गल है निकाल्न सक्यो भने यो चाहिँ रिलेटिभ दुईटाको तिनटाको रिलेटिभ भनेर हाम्रो निकालिएको। तर हामीले त्यो त्यसमा जाने हो भने है, सिङ्गलमा जाने हो भने यो हामीले म्याग्नेटिक पर्मिबिलिटी एउटा सब्सटेन्सको हेर्ने हो भने रेसियोमा या म्याग्नेटिक पर्मिबिलिटी हामीले यो म्याग्नेटिक सब्सटेन्स या कुनै पनि एयरको हेऱ्यौँ भने यसरी यो म्याग्नेटिक र त्यसको एयरको हाम्रो रेसियोहरूमा हेर्छौँ कि यसरी है। ल, तर यो र यो के हो त, डिफ्रेन्ट होइन, एउटै हो, के फरक छैन है। ल, अब यसको रिप्रेजेन्टेड म्युआर, यो रिलेटिभ भनेपछि म्युआरबाट रिप्रेजेन्ट गर्छ है। ल, यही नै हो म्याग्नेटिक पर्मिबिलिटी भनेको पास गर्ने म्याग्नेटिक फिल्ड अफ लाइनलाई पास गर्ने पर्मिबिलिटी, पर्मिट दिने एबिलिटी हो है। ल, अब म्याग्नेटिक ससेप्टिबिलिटी है, म्याग्नेटिक ससेप्टिबिलिटी भनेको हामी सिधै जाऊँ है। It is the property which determine how easily material can be magnetize है। म्याग्नेटिक मेटेरियल चाहिँ कति इजिली चाहिँ म्याग्नेटाइज हुन्छ भनेर हामीले जनाउने। मोर म्याग्नेटिक ससेप्टिबिलिटी भनेको मोर इजी टु म्याग्नेटाइज हो र यो डाइमेन्सनलेस क्वान्टिटी हुन्छ। Mathematical definition of magnetic susceptibility is the ratio magnetization to applied the magnetic field intensity भनेको यसलाई एसएमबाट रिप्रेजेन्ट गर्छ भने यसलाई चाहिँ यसरी पनि हामीले डिफाइन गर्न सकिन्छ अरे के। यसलाई हेरौँ है, यसलाई चाहिँ कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि म्याथमेटिकल्ली यसलाई चाहिँ हामीले काइएम भनेर लेखिन्छ है। Chi m is equal to I by H भनेको आई भनेको हाम्रो के हो, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हो, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हो। र एच भनेको हाम्रो के हो त भन्दाखेरि टोटल म्याग्नेटिक फिल्ड हो के, म्याग्नेटिक फिल्ड एप्लाइड भनौँ न, कति म्याग्नेटिक फिल्ड एप्लाइड गरेछ, यो दुइटाको रेसियोलाई हामीले के भन्छ त भन्दा म्याग्नेटिक ससेप्टिबिलिटी। अब हेरौँ न, हिजो योभन्दा अगाडिको लेक्चरमा मैले म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको बारे गरेको छु है। अनि magnetic susceptibility, magnetic field intensity भनेको हाम्रो के हो त भन्दाखेरि how much magnetic substance is magnetize है। यो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेको एउटा म्याग्नेट चाहिँ कति स्ट्रङ छ त या कति म्याग्नेटाइज छ त भनेर हामीले जनाउँछौँ भने ससेप्टिबिलिटी भनेको इजिली के, कति इजी तरिकाले यो म्याग्नेटिक फिल्ड के भयो त भन्दाखेरि म्याग्नेटाइज भयो भनेको how much magnetic substance is easily magnetize है, त्यो भनेको म्याग्नेटिक ससेप्टिबिलिटी है। देख्दाखेरि त्यो एउटै सुनिन्छ है, यो हल्का कन्फ्युजन हुन सक्छ। मैले यसको चाहिँ मैले लास्टमा है एउटा हजुरहरूले तल भिडियोको तल चाहिँ कमेन्ट गर्नुभयो भने मैले त्यहाँ कमेन्ट गर्नुभयो भने मैले यो सबै magnetic field, magnetic field susceptibility होइन, म्याग्नेटिक लाइन अफ फोर्स होइन, त्यो सबैको बारे मैले एउटा सिम्पल एउटा बक्समा चाहिँ मैले चाहिँ एकै ठाउँमा राखेर यो हजुरहरूलाई म बुझाउँछु है। तल कमेन्ट गर्नुभयो भने चाहियो भन्नुभयो भने, नत्र अलि अरू न छिटै बनाउला, यदि हजुरलाई छिटै चाहिएछ भने म कमेन्ट गर्नु होला, नत्र म बनाउन चाहिँ बनाउँछु यसको चाहिँ है। ल अब यसको चाहिँ त्यही नै बुझौँ हामीले। It is the property which determine how easily, एउटा इजिली म्याग्नेटाइज कसरी हुन्छ त्यो ससेप्टिबिलिटी भयो भने म्याग्नेटाइज कति स्ट्रङ छ कि विक छ कि त्यो भनेको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी। एच भनेको त म्याग्नेटिक फिल्ड एप्लाइड भनेको हामीले कुनै पनि बार म्याग्नेटबाट नर्थ र साउथकोबाट कति म्याग्नेटिक फिल्ड निस्किन्छ नि त्यो टोटल एच हो कि यो है। त्यसलाई चाहिँ म्याग्नेटिक फिल्ड एप्लाइड या magnetic field, total magnetic field पनि भनेर हामीले भन्छौँ। यसलाई चाहिँ हामीले कायम भनेर हाम्रो रिप्रेजेन्ट गर्छ। ल अब यो चाहिँ हामीलाई केमा चाहिन्छ त भन्दाखेरि अब रिलेसनमा चाहिन्छ कि। अब हाम्रो के छ, रिलेसन बिट्विन म्याग्नेटिक ससेप्टिबिलिटी र रिलेटिभ पर्मिएबिलिटी है। र यो चाहिँ हामीले कसरी गर्न सकिन्छ, ल सपोज हामीले के गर्यौँ भन्दा एउटा म्याटेरियल लियौँ है। ल सपोज गऱ्यौँ, के गर्यौँ भन्दाखेरि यहाँबाट हामीले एउटा म्याटेरियलमा नर्थ साउथ या एउटा म्याग्नेटिक फिल्ड दियौँ क्या हामीले है। यहाँ त्यतिकै एउटा यो हाम्रो के छ, एउटा सब्सटेन्स छ अरे है, यहाँ एउटा म्याग्नेटिक मेटेरियल छ अरे है। यसलाई चाहिँ हामीले के दियौँ, एउटा फिल्ड दियौँ या एउटा म्याग्नेटिक फिल्डमा राख्यौँ भने त्यहाँ चाहिँ के भयो त, यो एकछिनपछि त्यहाँ के भयो, एकछिनपछि यो के भयो, म्याग्नेटाइज भयो है। भनेको यो म्याग्नेटिक मेटेरियल या आइरन चाहिँ के भयो, म्याग्नेटाइज भयो, आफैले के निकाल्न थाल्यो, म्याग्नेटिक फिल्ड निकाल्न थाल्यो। कति निकाल्न थाल्यो, बी not निकाल्न थाल्यो है। भनेपछि हाम्रो टोटल कति हुने भयो, बी भनेको चाहिँ बिएम प्लस बी not आउने भयो क्या आउनु भनेको यसको र यसको टोटल म्याग्नेटिक फिल्ड हामीले यति सबै एरियाको म्याग्नेटिक फिल्ड निकाल्न पर्यो भने यसको म्याग्नेटिक फिल्ड यो सबस्टेन्स म्याग्नेटिक मेटेरियलले कति छ र यसले चाहिँ कति बाहिर निकाले कति निस्केछ, बी नटसँग हाम्रो के गर प्लस गऱ्यौँ भने के आयो, हाम्रो टोटल म्याग्नेटिक फिल्ड आयो नि त। यसरी लेखौँ क्या हामीले है। पहिले यसको थोरै ल्याङ्ग्वेज पार्ट लेखौँ त। When magnetic material is placed in the magnetic field of magnetic intensity H, the material get magnetize है, material get magnetize। अब यसमा चाहिँ हामीले के बुझ्नु पर्छ भन्दा here हामीले के बुझौँ भन्दा आई भनेको के हो, आई भनेको हामीले के हो, म्याग्नेटाइजेसन इन्टेन्सिटी है। अनि एच भनेको के हो नि, एच भनेको म्याग्नेटिक इन्टेन्सिटी है। यो र यो त मैले योभन्दा अगाडिको लेक्चरमा मैले हजुरहरूलाई राम्रोसित डिस्क्राइब गरेको छु है, यदि हेर्नु भएको छैन भने पार्ट 1 मा गएर हेर्नु होला है। अनि then अब हामीलाई के थाहा छ भन्दाखेरि बी not यहाँबाट कति निस्किन्छ भनेको यसको magnetic permeability into H, total B है, टोटल बी भनेको म्याग्नेटिक पर्मिबिलिटी इन्टु एच र एन्ड बिएम। यसमा कति म्याग्नेटिक फिल्ड भन्दा म्यु not I है। यहाँ कति इन्टेन्सली के छ त म्याग्नेटिक इन्टेन्सिटीले है, कति छिटो चाहिँ हाम्रो के भइरहेछ, कति इन्टेन्सिटी छ त यहाँ म्याग्नेटको पर्मिबिलिटीसँग इक्वल मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ त यो म्याग्नेटिक फिल्ड, यसको टोटल के पाइन्छ त म्याग्नेटिक फिल्ड निकाल्न सकिन्छ है। भनेदेखि then total magnetic field, total magnetic field We have हाम्रो कति हुन सक्छ? B is equal to B naught plus BM है। यो हाम्रो के हो त? टोटल हो यो है। यो बी not यही लेखेको छ है। अब हाम्रो भ्यालु राखिदिउँ न अघिको है। अघिको के थियो? बीमा के थियो हाम्रो? म्यु एच थियो, अनि यसमा म्यु not H थियो, अनि यसमा म्यु not I थियो है। हो कि होइन? Mu naught H, mu H, mu naught I है। Then अब के गरिदिउँ? Dividing by mu naught H we get, हामीले दुइटैलाई म्यु not एचले डिभाइड गरिदिउँ भने mu H by mu naught H is equal to mu naught H by mu naught H plus mu naught I by mu naught H. Mu naught एचले सबैमा डिभाइड गरिदिउँ कि यो इक्वेसन ल, यसलाई इक्वेसनलाई आई गरिदिउँ भने अब के गरौँ? अब काटिदिउँ है। यसमा एचले एचलाई काटियो, यो त यो सबैसँग काटियो, म्यु म्युसँग काटियो, भनेपछि हाम्रो के मात्र रह्यो? Or mu by mu naught. यसलाई हामीले अघि रह्यो है 1 plus I by H. Here है, here हामीले के थाहा छ भन्दाखेरि म्यु बाई म्यु not, अघि भर्खरै हामीले के पढेको थियौँ? म्यु बाई म्यु not भनेको के थियो? अघि भर्खरै हामीले पढेको थियौँ नि है, म्यु बाई म्यु not है। योभन्दा अगाडि नै हामीले हेरिसकेको थियौँ। म्यु बाई म्यु not भनेको रिलेटिभ म्याग्नेटिक पर्मिबिलिटी हो कि होइन? हो है। ल, त्यो भनेदेखि म्यु बाई म्यु not भनेको relative magnetic permeability and xi m भनेको के हो नि? हामीले अघि पढेको जाइएम भनेको यो म्याग्नेटिक ससेप्टिबिलिटी भनेको I by am हो कि होइन? I by H हो कि होइन? हो है। भनेको जाइएम भनेको I by H हो भने then यसलाई चाहिँ हामीले कसरी लेख्ने मिल्छ? म्यु बाई म्यु not भनेको हामीले mu R is equal to 1 plus xi m. यो के हो त? हाम्रो रिलेसन हो। This is the required. यो भनेको म्याग्नेटिक पर्मिबिलिटी, यो भनेको magnetic susceptibility. This is the relation between relative magnetic permeability and magnetic susceptibility of the material. हामीलाई कुनै कि त म्याग्नेटिक फिल्ड या म्याग्नेटिक ससेप्टिबिलिटी र म्याग्नेटिक पर्मिबिलिटी मध्ये एउटा हामीलाई इक्वेसन आयो भने हामीले कुनै पनि निकाल्न सकिन्छ है। यो ल यसरी हाम्रो के छ त? यसको रिलेसन आयो। ल, आजको लेक्चर यति नै छ। हजुरहरूलाई केही डाउट छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मसँग पर्सनल्ली कनेक्ट हुन छ भने हाम्रो फेसबुक या इन्स्टाग्राममा चाहिँ म्यासेज गर्नुहोला, फलो गर्नुहोला। आजलाई यति। अब हाम्रो यसको पार्ट 3 आउँदैछ, लास्ट पार्ट। आजलाई यति, thank you.